मैले जायमी ब्रान्डको एयर फ्रायर इसेन्सियल अर्डर गरेको थिएँ हैन एमाजोनबाट। यस्तो कार्टुन हेर्दाखेरि चाहिँ यस्तो बक्समा चाहिँ आएको छ। एमआई जायमीको है 6 लिटर इसेन्सियल भन्ने चाहिँ यो सिरिज हो है। बक्स हेर्दा चाहिँ यस्तो छ। म यसलाई अनबक्सिङ गर्न जाँदैछु है। अब हेरौँ कस्तो देखिन्छ भित्रबाट। मैले व्हाइट कलर चाहिँ अर्डर गरेको थिएँ, ब्ल्याक पनि हुन्छ यसमा। यस्तो छ है, यो इन्स्ट्रक्सन होला, यो म्यानुअल कसरी अपरेट गर्ने भन्ने कुरा, अनि यो वारेन्टीको नोटिस भनेर रहेछ है। यसलाई साइडमा राखौँ। ओके, यस्तो चाहिँ छ है। कार्टुनलाई म अलिक साइड राख्छु है। एक्चुअल प्रडक्ट भनेको यस्तो छ है, प्लास्टिक झिकौँ यसको। यस्तो चाहिँ हो यो एयर फ्रायर जायमीको। यसमा पार्ट्सहरू के के छ भने चाहिँ यो चाहिँ आउटलेट भयो, यो इलेक्ट्रिसिटी सप्लाई गर्नलाई यस्तो फ्ल्याट पिन भएको रहेछ यहाँनिर। अनि यो डिफ्रेन्ट फङ्सन्सहरू दिएर रहेछ होइन माथिबाट, कसरी के के कुक गर्ने भनेर यसको डिफ्रेन्ट मोड्सहरू छ यसमा। अनि अगाडितिर एउटा टाइमर भयो, अनि यो चाहिँ टेम्परेचर कन्ट्रोल गर्ने भयो, यो नब जस्तो छ कि यो म्यानुअल रहेछ होइन। अनि एक्चुअल कम्पार्टमेन्ट भनेको यहाँनिर छ है, एउटा टेप चाहिँ काम। यो चाहिँ कम्पार्टमेन्ट भयो, यसमा चाहिँ कुक गर्ने हो है। यो चाहिँ फ्रायर कन्टेनर जस्तो भयो यो। अनि थोरै ग्याप रहेछ कि भित्रको सर्फेसभन्दा यसमा, ताकि त्यो एयर सर्कुलेट चाहिँ राम्रोसँग होस् भन्ने बनाएको होला यो होइन। 6 लिटरको छ होइन, लाइक अराउन्ड 5 फ्यामिली मेम्बर्सको लागि पनि सुइटेबल हुन्छ यो है। अनि यो भित्र हेऱ्यो भने चाहिँ यस्तो खाली कम्पार्टमेन्ट छ कि। अनि एक्चुअल हिटिङ भनेको यहाँबाट हुन्छ यसरी भित्र। ल यति हो है अनबक्सिङ। अब यसलाई चाहिँ हामीले युज गरेर हेर्छौँ। जायमीको प्रडक्ट्सहरू अराउन्ड ट्रस्टेड नै हुन्छ होइन, भनेपछि यो पनि राम्रै होला। यसको टेम्परेचर 200 डिग्री सेन्टिग्रेडसम्म जान्छ होइन। What is कति छ यसको, 1550 हो कि जस्तो लागेको थियो मलाई होइन। अब यो युज गर्नलाई यस्तो छ, के के कम्पार्टमेन्टहरू के के पार्ट्सहरू छ यसमा, फ्राइङ प्लेटहरू होइन। मैले एमाजोनबाट यो अर्डर गर्दाखेरि 188 दिरम परेको थियो होइन। त्यो हाम्रो उता कन्भर्ट गऱ्यो भने नेपालीमा 7200 या 300 जति आउँछ होला त्यो है। अब यो कुक गर्दाखेरि चाहिँ ओइल चाहिँ एकदमै थोरै लाग्ने भएर चाहिँ हामी ट्राई गर्न लागेको होइन, हेल्दी कुकिङ पनि हुन्छ त्यही भएर।